गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनिन्छ। म एउटा शिक्षित युवा, सक्षम युवा, क्वेसन गर्न चाहन्छु तपाईँहरूलाई, जति पनि शीर्ष नेतृत्वगणमा बस्नुभएको, के हामी गोर्खाल्यान्ड जुन चाहिँ अहिले प्रतिक्रिया दिनुभयो हाम्रो इन्टरलोकुटर पङ्कज सिंहज्यूले, गोर्खाल्यान्ड पायो भने नेपालपट्टि झुकाव हुन्छ भनेर हामीले गोर्खाल्यान्ड पाउँदैन, त्यही म पर्सनली सम्झाउनु बुझाउनु आएको भनेर स्टेटमेन्ट जुन चाहिँ अहिले सामाजिक सञ्जालमा दिँदैछ, त्यो सत्य हो होइन? तर म क्वेसन गर्न चाहन्छु कि भारतको रिटायर आइएएस केजी सिंहले जुन चाहिँ गोर्खा सर्टिफिकेटलाई लिएर स्टेटमेन्ट दिनुभएको थियो गभर्मेन्ट अफ इन्डियालाई, गभर्मेन्ट अफ इन्डियाको नोटिफिकेसनमा छ, जसले गोर्खाल्यान्ड पाउँछ, ए, गोर्खा सर्टिफिकेट पाउँछ, उहाँ चाहिँ माइग्रेट नेपालबाट भएर आउनु भएको, त्यही भएर उहाँले गोर्खा सर्टिफिकेट पाउँछ भनेर त्यो लेखिएको छ। त्यसले गर्दा पो हो कि हामीलाई माइग्रेट भन्दैछ नेपालको भनेर हामी नेपालपट्टि झुकाउ हुन्छ भनेर हामीले स्टेटहुड नपाएको हो कि, त्यसले कारण हो कि भनेर मेरो क्वेसन्स हो। होइन भने प्लिज तपाईँले भन्नुहोस् होला। र मलाई लाग्छ कि गोर्खाल्यान्डको नाममा भोटको अगाडि हामी युवाहरू अन्योलतामा पर्छौँ। झन्डाको पछाडि कुद्ने, झन्डा बोकेर कुद्ने, र्याली, बाइक र्यालीमा कुद्ने हाम्रो एउटा त्यो प्रथा चलिरहेछ। तर हामी शिक्षित युवा सोध्न चाहन्छौँ, हामीलाई डेभलपमेन्टको नाममा खोला नाला झोडा बाटो मात्रै होइन, हामीलाई आफ्नो आइडेन्टिटी चाहिन्छ, हाम्रो आफ्नो एउटा पहिचान चाहिन्छ, जो पहिचान लिएर हामी हिन्दुस्तानमा आफ्नै माटोमा बसिरहेकोलाई पनि कलङ्क लाग्दैछ र हामीलाई गोर्खाल्यान्ड चाहिन्छ। हाम्रो भावी पिँढीलाई भोलिको दिनमा गोर्खाल्यान्ड पायो भने के के हुन्छ, के के हुँदैन, तपाईँले सामाजिक सञ्जालमा देखिरहनु भएको छ। डेभलपमेन्टको नाममा हामीले खोला नाला झोडा मात्रै बनाउँछौँ, तर हामीले आफ्नो जाति, आफ्नो वेशभूषा, आफ्नो ट्रेडिसन आफ्नै जग्गामा मात्रै सीमित राख्छौँ। हामीले यो बाहिर वर्ल्डमा एक्सप्लोर गर्नु सकेको छैनौँ, कारण हाम्रो आफ्नो पहिचान नभएको कारणले गर्दा। म भन्न चाहन्छु, त्यो नोटिफिकेसन जो केजी सिंह आइएएस रिटायर पङ्कज कुमार इन्टरलोकुटर र उहाँको स्टेटमेन्ट मिलेको जस्तो लाग्छ मलाई। तपाईँले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोस् होला। त्यो तपाईँलाई अगर पढ्नु छ नोटिफिकेसन, प्लिज तपाईँले गभर्मेन्ट डिएम अफिसतिर गएर तपाईँले पाउनु सक्नुहुन्छ। पढेर, मैले पढेको बुझेको अनुसार म भन्दैछु, तपाईँ पनि पढेर बुझ्नुहोस्, स्टडी गर्नुहोस्। भोलिको दिनमा डकुमेन्ट बोल्छ, मान्छेको भर्बल बोल्दैन जस्तो लाग्छ। त्यो डकुमेन्टमा सिधा सिधी लेखेको छ, माइग्रेन्ट हो नेपालबाट आएर, त्यो भएर हामीले गोर्खा सर्टिफिकेट उहाँहरूलाई दिन्छौँ भनेर लेख्नु भएको छ। त्यो कारणले पो हो कि भनेर मैले यो भिडियो बनाउँदैछु। प्लिज, हामी शिक्षित छौँ, हामी सक्षम छौँ, हाम्रोमा त्यो क्षमता छ कि हामी आफूले आफ्नो जग्गालाई लिड गर्नु सक्छौँ। म भन्न चाहन्छु, अहिले हामीलाई भोटको टाइममा युज होइन, हामीलाई भोटको टाइममा जग्गा दिनुहोस्। त्यो जग्गामा उत्रेर आफ्नो जग्गालाई चिनाउने एउटा हामीलाई लक्ष्य दिनुहोस्। हामी त्यो लक्ष्यमा पुग्नुको लागि रेडी छौँ। तर तपाईँहरूको बयानबाजी, जो जो सिनियर पहिलाको अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले यस्तो कुरा भन्दाखेरि हामीलाई लाग्छ कि हामी अन्योलतामा छौँ जस्तो लाग्छ। प्लिज तपाईँले मेरो यो भिडियोको कमेन्ट गर्नुहोस् होला, सेयर गर्नुहोस् होला। म मोटिभेट गर्छु सबैलाई। हाम्रो जग्गामा हाम्रो मान्छे हुनुपर्छ, हाम्रो जग्गा हुनुपर्छ, हाम्रो माटो हुनुपर्छ, हाम्रो जाति हुनुपर्छ, हाम्रो भाषा हुनुपर्छ र हाम्रो देशमा, भारत देशमा एउटा हाम्रो छुट्टै एउटा आइडेन्टिटी हुनुपर्छ, हाम्रो सम्मान हुनुपर्छ। हामी वीर गोर्खाको सुपुत्र हौँ, हामी देशमा देशको लागि मरमिट्ने सुपुत्र हौँ, हामी देशलाई बचाउने योद्धाहरू हौँ। हाम्रो एउटा पहिचान हुनुपर्छ जस्तो लाग्छ। जय गोर्खा।